अहिले छिमेकी मुलुक भारत एक सरुवा रोगले तर्सित छ। निपाह भाइरस नामक जनावरबाट सर्ने उच्च घातक संक्रमण रोगले भारतसँगै विश्वलाई तर्सित बनाइरहेको हो। जनावरबाट मानिसमा सर्ने निपाह भाइरसको हालसम्म कुनै खोप उपलब्ध छैन। विश्व स्वास्थ्य संगठनले यसको मृत्युदर 40 देखि 75% भने पनि भारत तथा बंगलादेशमा भने 100% सम्म भएको विभिन्न तथ्याङ्कले देखाउँछ। यति उच्च जोखिमका बावजुद पनि हाल देखिएका संक्रमणलाई नियन्त्रण प्रयास भइरहेको त्यहाँका अधिकारीहरूले दावी गरिरहेका छन्। निपाह भाइरस पहिलो पटक सन् 1998मा मलेसियामा सुँगुरबाट किसानहरूमा फैलिएपछि पहिचान गरिएको थियो। भारतमा यसको पहिलो प्रकोप सन् 2001मा, पछि सन् 2018मा केरलामा फैलिएको निपाहबाट कम्तीमा 17 जनाको मृत्यु भएको थियो भने सन् 2023मा सोही राज्यमा 2 जनाको ज्यान गएको थियो। अहिले त्यही रोग फैलिएको समाचार बाहिरिएपछि नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। यस भाइरसका प्रारम्भिक लक्षणमा उच्च ज्वरो, बान्ता र श्वास प्रश्वास सम्बन्धी समस्या देखिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
एउटा जनावरबाट सर्ने उच्च घातक तथा संक्रामक रोग हो। यो चाहिँ अब सन् 1999मा यो मलेसियामा पहिलोपटक आउटब्रेक भएको थियो। खास गरी यो जुन यो सुँगुर पालक कृषकहरूमा आउटब्रेक भएर त्यहाँ झन्डै झन्डै लगभग 40% सङ्क्रमितको मृत्यु भएको थियो। अनि त्यसपछि हुन त अब त्यो सँगसँगै जोडेको अरू देशहरूमा भन्दा पनि अब यहाँ यतातिर जुन भारत र बङ्गलादेशमा यसको अलिकति देखिने गरिकन आउटब्रेक भएको देखिन्छ, जहाँ चाहिँ मानिसको मृत्यु भएको देखिन्छ। त्यहाँ झन्डै 40%को हाराहारीमा देखिए तापनि जब बङ्गलादेश र भारतमा हामीले हेऱ्यौँ भने त्यसको ठिक डबल भन्दा बढी मृत्युदर बढेको देखिन्छ। अर्थात् यो झन् अझ उच्च घातक भएको चाहिँ देखिन्छ। र त्यहाँ चाहिँ अब सुँगुरबाट फैलेको भन्ने कुराहरू आएको छ भने भारत र बङ्गलादेशको हेर्ने हो भने, इतिहास हेर्ने हो भने त्यहाँ जुन चमेरो छ, चमेरोको सायद खाएर छोडेको खानेकुरा खाएर सङ्क्रमित भएको कुराहरू चाहिँ आएको छ। त्यसले गर्दा यो दुईटा पाटो अलिकति फरक देख्छु मैले। यद्यपि त्यो त्यहाँ मलेसियामा जस्तै अब बङ्गलादेश अथवा भारतमा सुँगुरबाटै सरेको भन्ने कुराहरू चाहिँ त्यहाँ रिपोर्टेड चाहिँ भएको म देख्दिनँ। तर दुवै देशमा फ्रुट ब्याट्स भन्छ हामीले, फलफुल खाने जुन चमेरो भनौँ, त्यो एक प्रकारको प्रजाति छ, फरक खालको, त्यो चाहिँ त्यहाँ त्यो चमेरोबाट चाहिँ सरेको भन्ने कुराहरू आएको छ।
चिकित्सकहरूका अनुसार फल खाने चमेराले यो रोग सार्ने गरेको छ। विगतमा कोरोना भाइरस लगायतका प्रकोपहरूमा पनि चमेरालाई नै रोग सार्ने मुख्य स्रोतका रूपमा पहिचान गरिएको थियो। भारत र बङ्गलादेशमा यो भाइरस मानिसमा चमेराले खाएर छाडेको जुठो फलफुल वा खानेकुरा खाँदा सरेको देखिएको भनिएको छ। यो भाइरसलाई निकै घातक भनिएको छ। यो सामान्यतया मानव शरीरमा 5 देखि 14 दिनसम्म सुसुप्त अवस्थामा रहन्छ भने 3 देखि 4 दिनभित्र लक्षणहरू देखा पर्छन्। त्यस्ता खानेकुरामा चमेराको र्याल, दिसा, पिसाब आदि लागेको हुन सक्ने र सो खाने व्यक्तिमा भाइरस संक्रमण भएपछि समुदायमा जाँदा मानिस मानिस बीच फैलिने गरेको भेटिएको हो। यो भाइरस गुलियो खानेकुरामा धेरै दिनसम्म सक्रिय रहन सक्ने अनुसन्धानहरूले देखाएका डाक्टर पुन बताउँछन्। यसको मृत्युदर उच्च रहेकाले यो संक्रमणप्रति नेपाल गम्भीर हुनैपर्ने उनको तर्क छ।
ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने, भोमिट हुने, घाँटी दुख्ने, खोकी लाग्ने यस्तै कुराहरू छ जुन चाहिँ अलिकति फ्लू जस्तो चाहिँ देखिन्छ। सम्भवतः अब भारत र बङ्गलादेशमा मृत्युदर उच्च हुनुको कारण चाहिँ यो फ्लू हो कि भनेर छोडेर भएको हुन सक्ने मेरो अनुमान छ। ताकि ढिला भयो भने त अब एन्सेफ्लाइटिस हुने भनेको मस्तिष्क सुजन हुने र त्यसपछि केही समयमै कडा हुने बित्तिकै कोमामा जाने भन्ने छ। झनै झनै भनौँ यो कोमामा गएपछि चाहिँ अब टेस्ट गर्ने सम्भावना धेरै कम हुने, ढिलो भइसक्ने भएको हुनाले चाहिँ मृत्यु हुने सम्भावना भयो। झनै 24 देखि 48 घन्टामा बिरामी चाहिँ कोमामा जान सक्ने एन्सेफ्लाइटिसहरू देख्यो, एन्सेफ्लाइटिसको सिम्टमहरू देख्यो भन्ने कुराहरू छ। अब त्यसमा चाहिँ मस्तिष्कसँग सम्बन्धित समस्याहरू हामीले देख्छौँ। सिजर्सहरूको कुराहरू आयो, डिजिनेसको कुराहरू आयो, बेहोस अचेत हुने, यी सबै कुराहरू चाहिँ त्यहाँ देखिन थाल्छ। यो कारणले गर्दाखेरि पनि मृत्यु हुन सक्ने छ। तर सुरुवातीको जुन सिम्टम मैले कुराहरू त्यो चाहिँ सायद धेरैले बेवास्ता पनि गर्ला र त्यति थाहा नपाउने समस्या पनि छ। तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि निपाह भाइरस आउटब्रेक भएको ठाउँबाट कोही व्यक्ति आएर यस्ता खालको लक्षणहरू देख्यो, निमोनियाहरू भएको देखियो भन्यो भने चाहिँ तुरन्त परीक्षण गर्दा राम्रो हुन्छ। यही सबभन्दा हाम्रो लागि दुर्भाग्य हो। यसको कुनै उपचार यही निश्चित औषधि छैन र सँगसँगै खोप पनि विकास भएर उपलब्ध भइसकेका छैन। यो सबै कुराहरू विकासकै क्रममा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै हामी बोल्दै गर्दाखेरि चाहिँ यही औषधि र यही खोप भन्ने चाहिँ आइपुगिसकेका छैन। मैले आन्तरिक रूपमा पनि जोखिम देखिरहेको छु। अब बाहिर आयातित हुने सम्भावना त अघि भारत बङ्गलादेशको कुराहरू गरिहाल्यो, त्यो छँदैछ। अब यो धेरै सहज छैन, मैले अघि भनिहालेँ। अब धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन। रुगाखोकी जस्तो लक्षण भन्ने बित्तिकै, अब फ्लू लाइक सिम्टम भन्ने बित्तिकै अब त्यो त्यति सहज छैन। म चाहिँ के भन्छु भने यहाँ अलिकति इमान्दारिता, जनचेतना, यो दुईटा कुरा चाहिँ एकदम आवश्यक देख्छु। त्यो भनेको अब जनचेतना भनेको त अब सरकारले नै गर्ने होला, अब यो यस्तो उस्तो यो ठाउँमा फैलिरहेछ, हामी सतर्क रहौँ भन्ने कुराहरू यताबाट आयो भने मानिस स्वयं चाहिँ अब निपाह भाइरस आउटब्रेक भएको ठाउँबाट यदि आएको छ र 14 दिनभित्रमा लक्षणहरू हुन् त यसको लक्षण सङ्क्रमित भएर लक्षण देखिने समय 45 दिनसम्म पनि पुग्छ अरे, तर औसतमा चाहिँ 14 दिनसम्ममा यदि केही गरी लक्षणहरू देखिहाल्नुमा चाहिँ परीक्षण गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि परीक्षण गर्ने कहाँ कहाँ हो त्यो चाहिँ फेरि फेरि सम्बन्धित निकायले प्रचुर मात्रामा प्रचार गर्नु पनि जरुरी हुन्छ।
नेपालसहित थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया लगायतका देशले अन्तर्राष्ट्रिय विमानस्थलमा चेकजाँच कडा पारेका छन्। WHO का अनुसार हालसम्म मानिस वा जनावरका लागि कुनै स्वीकृत उपचार वा खोप उपलब्ध नभएकाले यसको संक्रमणबाट बच्नु नै उत्तम उपाय हो। त्यसैले छिमेकी देशहरूमा देखिएका यस्ता घटनाबाट पाठ सिकेर नेपालका स्वास्थ्य संस्थाहरूले पनि उच्च सतर्कता अपनाइहाल्नु पर्ने देखिन्छ। जानकी घिमिरे, फरकधार, काठमाडौँ।